स्थानीय तहको निर्वाचनका निम्ति आज बसेको स्थायी समितिको बैठकले पार्टीको चुनावी घोषणापत्रलाई आएका सुझावहरूलाई समावेश गर्ने गरी घोषणापत्र पारित गरेको छ र त्यसलाई भाषागत हिसाबले सम्पादन गरेर अन्तिम रूप दिनको लागि उपाध्यक्ष भीमराव, महासचिव किशोर पोखरेल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई जिम्मा दिएको छ। उहाँहरूले त्यसको सम्पादन गर्नुहुनेछ र यो घोषणापत्र यही वैशाख 17 गते 3 बजे पार्टी केन्द्रीय कार्यालयमा एक भव्य समारोहका बीच घोषणापत्र सार्वजनिक गरिनेछ। चुनावका अन्य कतिपय कुराहरू उम्मेद्वार लगायतका तयारीको सन्दर्भमा भोलि फेरि हामी स्थायी कमिटीको बैठक बस्नेछौँ र त्यसले उम्मेद्वारको निर्णय गर्नेछ र घोषणापत्र सार्वजनिक गरिनेछ। आजको बैठकको निर्णय
भोलि नै भ्याउनुहुन्छ दुवै?
घोषणा पत्रमा मतदाताको मन जित्न लागि कस्ता कस्ता योजनाहरू, पपुलर योजनाहरू एमाले अघि सार्दैछ?
यो घोषणापत्र एमालेको मुख्यतः दुई तीनटा आधारमा तयार भएको छ। एउटा, हामी अहिलेको स्थानीय तहका काम कर्तव्य अधिकारहरू जुन संविधानमा उल्लेख भएका छन् अनुसूचीमा, ती कामहरूलाई सम्पादन गर्न सक्ने स्थानीय तह बनाउनु पर्छ। त्यसका निम्ति स्थानीय तहहरूमा नेकपा एमालेको सरकार निर्माण गर्नुपर्छ र अहिलेको प्रमुख कार्यभार भनेको संविधान निर्माणपछि त्यो संविधानको जगमा एउटा सबल राष्ट्र बनाउने आजको प्रमुख कार्यभार हो। र सबल राष्ट्र बनाउने दुईटा बाटोहरू छन्, एउटा आर्थिक विकासको माध्यमबाट र अर्को समानताको माध्यमबाट। हामीले घोषणापत्रमा दुईटा पाटोमा जोड दिएका छौँ। एउटा सामाजिक समानता, वर्गीय समानता, लैङ्गिक समानता, जातीय समानता, धार्मिक समानता र क्षेत्रीय समानताको माध्यमबाट एउटा सामाजिक न्याय स्थापित गर्ने र आर्थिक समृद्धिको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई सबल र आत्मनिर्भर बनाउँदै एउटा बलियो र सबल राष्ट्र बनाउने हाम्रो घोषणापत्रको मूल जिस्ट त्यो हो। र त्यसका निम्ति गाउँ सहरमा नेकपा एमालेको सरकार स्थापित गर्ने घोषणापत्रको र यो स्थानीय तहको हाम्रो मुख्य अभियान त्यसबाट केन्द्रित हुनेछ। त्यसका लागि पूर्वाधारको विकास, सडक, यातायात, रेलवे, त्यसपछि सूचना सञ्चार प्रविधि लगायतका क्षेत्रबाट मुलुकलाई एउटा कनेक्टिभिटी गर्ने, जलस्रोतको विकासमा यो चाहिँ जोड दिने, ऊर्जाको विकासमा, साथै पर्यटनको विकासमा जोड दिने, कृषिको आधुनिकीकरण गर्ने, रोजगारीका अवसरहरू निर्माण गर्ने, हाम्रो देशको जमिनलाई एउटा नयाँ सन्दर्भमा एउटा भू उपयोग, वैज्ञानिक भू उपयोग नीति ल्याउने र त्यस आधारमा जमिनको बहुआयामिक उपयोगलाई चाहिँ अगाडि बढाउने लगायतका कामहरू गर्दै विशेष गरी प्रत्येक वर्ष श्रम बजारमा आउने 4.5 लाख 5 लाख जति जो युवाहरू छन् उनीहरूलाई सम्मानजनक रोजगार दिने बाटोहरू त्यो ढङ्गले अगाडि जानुपर्छ भन्ने हाम्रो घोषणापत्रको कुरा छ। त्यसको निम्ति गाउँ गाउँमा प्राविधिक शिक्षालयहरू स्थापना गर्ने, स्वास्थ्य शिक्षा जस्ता कुरामा विशेष जोड दिने, पछाडि परेको जाति, समुदाय, क्षेत्र, वर्ग, लिङ्गलाई राष्ट्रले विशेष सुरक्षा नीति अन्तर्गत उहाँहरूलाई अगाडि बढाउने र हामीले हाम्रो घोषणापत्रमा ज्येष्ठ नागरिक भत्तालाई नेकपा एमालेको स्थानीय सरकार र केन्द्रीय सरकारले अब 5,000 गर्ने, मासिक हिसाबले 5,000 गर्ने नीति पनि अगाडि ल्याएका छौँ। अरू विस्तृत हामी पर्सि तपाईँहरूलाई सार्वजनिक गर्छौँ।
अन्य दलहरूसँग यो चुनावी गठबन्धन स्थानीय तहमा जाने जो चोटका साथ उठ्यो भन्ने छ नि, के हो त?
होइन, चुनावी गठबन्धनमा हाम्रो नीति स्पष्ट छ। केन्द्रीय तहबाट हामीले यो पार्टीसँग ऊ पार्टीसँग चुनावी गठबन्धन गर्ने भन्ने घोषणा हाम्रो हुँदैन र यसका निम्ति सबै तल्ला कमिटीहरूलाई र तल्लो नेतृत्वलाई हामीले सबै नीतिगत हिसाबले काम गर्न अधिकार प्रत्यायोजन गरिसकेका छौँ। त्यस आधारमा तपाईँहरूले देख्नु भएको छ कतिपय जिल्लाहरूमा दुई पार्टीका बीचमा चुनावी तालमेल गर्ने भन्ने घोषणा पनि भइ नै सकेका छन् कतिपय जिल्लामा। र यसको सबै अधिकार प्रदेश कमिटी र जिल्ला कमिटी र अनि मातहत कमिटीहरूले गर्नेछन्। त्यसको त्यहाँको आवश्यकता, त्यहाँको औचित्य, प्रतिद्वन्दी पार्टीहरूको अवस्था, ती सबै कुरालाई ध्यानमा दिँदै स्थानीय कमिटीले गर्छ र त्यसलाई आवश्यक पर्यो भने केन्द्रले समन्वय गर्छ र अनुमोदन गर्छ। त्यो नीतिका आधारमा हुन्छ। केन्द्रबाट कुनै पनि त्यो गठबन्धनको त्यो घोषणा हुँदैन।
त्यो संविधान संशोधनको कुरा छ नि, संविधान संशोधन पारित गर्न अब केही दिन मात्रै ढिला गऱ्यो भने नि चुनाव नहुने निश्चित छ। पारित गर्ने अथवा फेल गराउने एक रोज्नु पर्नेछ। त्यसमा यदि एमालेको अडान असफल भयो भने एमाले चुनावमा भाग लिन्छ कि लिँदैन?
संविधान संशोधन हुँदैन, वैशाख 31 गते निर्वाचन हुन्छ।
यदि संविधान संशोधन पास भयो भने के गर्छ एमाले?
यदि भइहाल्यो भने दुई तिहाई पुगायो भने
पास हुँदैन, संविधान संशोधन पास हुँदैन, चुनाव हुन्छ।
दुई तिहाई पुऱ्यायो भने के गर्छ एमाले?
पुग्नै सक्दैन, पुग्नै सक्दैन।
तपाईँकै गठबन्धनबाट जान थालिसक्यो भन्ने छ हल्ला।
जति मान्छे गए पनि त्यो संविधान संशोधन पास हुँदैन संसदबाट। नेपालको व्यवस्थापिका संसदबाट पास हुँदैन, अन्त काहीँको संसदबाट पास भएछ भने एमाले त्यसको ग्यारेन्टी लिँदैन।